र प्रेरित 3 अध्यायमा भर्खरै एउटा ठुलो आश्चर्य कर्म यहाँ भएको छ कि एउटा जन्मैदेखिको लङ्गडा मानिस फेरि हिँड्ने भएका छन्। येशू ख्रीष्टको सामर्थ्यद्वारा यो आश्चर्य कर्म, यो अद्भुत कार्य त्यहाँ भएको छ। र त्यसपछि अब हामी पढ्छौँ प्रेरित 4 अध्यायमा जब त्यो घटना घट्यो अनि धेरै मानिसहरू त्यहाँ भेला भए, सबै छक्क परिरहेका छन्, यो कसरी सम्भव भयो, यो छक्क लाग्दो कार्य। त पत्रुस र यूहन्नाले त्यस समय सुसमाचार प्रचारको अवसर पाए। त जब उनीहरू येशू ख्रीष्टको विषयमा बताउँदैछन्, सुसमाचार बताउँदैछन्, तब यहाँ के भयो त? अब हेर्नुहोस् प्रेरित 4 अध्याय 1 पदबाट, अनि उनीहरूले मानिसहरूसित बोल्दै गर्दा पुजारीहरू र मन्दिरका कप्तान र सदुकीहरू साह्रै विचलित भएर उनीहरूमाथि आइलागे, किनभने उनीहरूले मानिसहरूलाई शिक्षा दिए र येशूमा मरेकाहरूबाटको बौरी उठाई प्रचार गरे। अनि तिनीहरूले उनीहरूलाई हात हाले र भोलिपल्टसम्म थुनामा राखे, किनभने साँझ परिसकेको थियो। त हामी देख्छौँ यहाँ सुसमाचारको अवरोध, सुसमाचार प्रचारको अवरोध हामी देख्छौँ पहिलो कुरा त यस खण्डमा। जसरी सुसमाचार प्रचारको अवसर यहाँ मिलेको छ अनि चेलाहरूले बोझसाथ सुसमाचार अनि येशू ख्रीष्टको विषयमा बताइरहेका छन्, त पुजारीहरू अनि मन्दिरका कप्तान, सदुकीहरू उनीहरू आए र उनीहरूलाई हात हाले भनेको छ 3 पद, अनि भोलिपल्टसम्म थुनामा राखे। त साँच्चै जुन सुसमाचार प्रचार यहाँ भइरहेको छ त्यो मानिसहरूलाई मन परेन। ती पुजारीहरू, ती धर्मगुरुहरू, झन् आत्मिक भन्नेहरूलाई त्यो सय भएन। त उनीहरूले हात हाले र थुनामा राखे। त्यसरी हामी देख्छौँ यहाँ येशू ख्रीष्ट बौरी उठेर अनि स्वर्ग उठाइ लगिसक्नु भएको छ र उहाँले आफ्नो चेलालाई सुसमाचार प्रचार गर्ने आज्ञा दिनुभयो। पवित्र आत्मा पनि उनीहरूलाई दिनुभयो। पवित्र आत्माको सामर्थ्यमा, अगुवाईमा उनीहरू सुसमाचार प्रचार गर्न सक्थे। तर त्यहाँ के थियो त? सुसमाचारको अवरोधहरू त्यहाँ उनीहरूले सामना गर्नुपर्ने थियो र त्यसको अब सङ्केतहरू, अब त्यसको केही उदाहरणहरू उनीहरू यहाँ पाउँदैछन्। र यो त एउटा सानो उदाहरण मात्रै हो। जसरी उनीहरू अब सुसमाचार प्रचार गर्दै फैलिँदै जान्छन्, त्यहाँ अझै ठुलो अवरोधहरू, विरोधहरू त्यहाँ आउँदछन्। अनि आज संसारमा पनि हामी त्यही देख्छौँ, सुसमाचार प्रचार गर्ने हामीलाई अवसर छ, ख्रीष्टको साक्षी बन्ने अवसर छ, तर अवरोधहरू छन्, बाधाहरू त्यहाँ छन्। त यो ठुलो अवरोध, विरोध यहाँ आएको हामी देख्दछौँ। तर हेर्नुहोस् त के भयो, 4 पदले भन्दछ, तापनि वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे अनि पुरुषहरूको सङ्ख्या 5000 जति थियो भयो। अचम्म लाग्दो, यो कति अद्भुत कुरा हो। त्यहाँ विरोधहरू छन्, त्यहाँ अवरोधहरू आए, त विश्वास गर्नेहरू पनि त्यहाँ थिए। त्यसैले सुसमाचार प्रचार अनि येशू ख्रीष्टको लागि साक्षी बन्ने कार्य, सुसमाचारको बिउ छर्ने कार्य कहिले पनि व्यर्थ हुँदैन भन्ने कुरा हामी बुझ्छौँ। किन? किनभने त्यो छरिएको बिउ, अविनाशी बिउ, त्यसले फल फलाउनेछ। हो सबैले मुक्ति नपाला, हो सबैलाई मन नपर्ला, सबैले स्वीकार नगर्ला, तर यहाँ भनिएको छ प्रेरित 4:4 धेरैले विश्वास गरे। धेरै भने कति? पवित्र आत्माले सङ्ख्या पनि तोकिदिनु भयो, पुरुषहरूको सङ्ख्या 5000 जति थियो। अनि चाखलाग्दो कुरा यहाँ के छ त? पुरुषहरूको सङ्ख्या भनेको छ, सायद महिलाहरू पनि थिए, त पुरुषहरू मात्रै 5000 थिए। कति अचम्म लाग्दो कुरा। यही प्रेरितको पुस्तकमा 3 अध्यायमा हामीले अध्ययन गरिसकेका छौँ। 2 अध्यायमा 41 पदमा कि 3000 मानिसहरू तिनीहरूमा थपिए। त पेन्टिकोस्टको दिनमा जब सुसमाचार प्रचारको अवसर आयो अनि पत्रुसले सुसमाचार प्रचार गरे, ख्रीष्टको विषयमा बताए, 3000 मानिसले चाहिँ प्रभुलाई चिने। तर अब त्योभन्दा बढी 5000 त पुरुष मात्रै। कति अचम्म लाग्दो कुरा। त्यसरी हामी देख्छौँ सुसमाचार अब फैलिँदै गएको। 12 जना प्रेरितहरू अनि अरू केही महिला अनि अरू दाजुभाइहरू 120 जना चान्चुन प्रभुका जनहरूबाट अब 3000 थप्यो, फेरि 5000 थप्यो, 8000 त्यहीँ प्लस भइसक्यो होइन, अझै कति थप्यो। ल हेर्नुहोस् त, यसरी कति ठुलो रूपमा वृद्धि त्यहाँ भइसकेको छ। त यो पवित्र आत्माको सामर्थ्य हामी यहाँ देख्छौँ, कति अद्भुत कुरा। सबै बाध अवरोध बावजुद पनि सुसमाचारलाई कसैले रोक्नेवाला थिएन। त हामी यहाँ नम्बर 2 कुरा के देख्छौँ त यो प्रेरित 4 अध्यायमा सुसमाचारको सामर्थ्य हो। सुसमाचारको अवरोध छ, सुसमाचारप्रति विरोध छ, मानिसहरू मन पराउँदैनन्, विभिन्न कुराहरू भन्छन्, गाली गलौज गर्छन्, तर सुसमाचारको सामर्थ्यलाई कसैले रोक्न सक्दैन। जसरी हामी विश्वासयोग्य भएर सुसमाचार छर्छौँ, सुसमाचारको बिउ छर्छौँ, त्यसले फल फलाउँछ। त्यही विश्वास गर्दै, त्यही बुझ्दै आज पनि हामी अघि बढिरहन्छौँ। त हेर्नुहोस् त, पुरुषहरूको सङ्ख्या मात्रै 5000 जति थियो। सुसमाचारको सामर्थ्य। अनि आज पनि संसारमा जतिसुकै नै सुकै गाह्रो देश, अप्ठ्यारो देश अथवा सुसमाचारलाई कडा गर्ने देश किन नहोस्, सुसमाचारले प्रवेश पाएको छ, सुसमाचार फैलिएको हामी देख्छौँ। र सुसमाचारको सामर्थ्य अद्भुत छ, किनभने यो परमेश्वरको सुसमाचार, परमेश्वरको वचन हो। येशू ख्रीष्ट हामीलाई मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त यो कुनै मानव कल्पित, त्यो चेलाहरूले आफूले बनाएको रचेको कथा सुसमाचार कुनै एउटा कुरो थिएन, परमेश्वरबाटको थियो। त्यसको सामर्थ्य यहाँ प्रकट भएको छ। त्यसैले त अझ हामी हेर्दै जाउँ प्रेरित 4 अध्यायमा अब 5 पददेखि चाहिँ के हुन्छ त यहाँ ती प्रधानहरू शासकहरूको अगाडि अब यी प्रेरितहरूले साक्षी दिने अवसर पाउँछन्। कति ठुलो कुरा, मानिसहरूलाई, भिडहरूलाई बाहिर बजारमा बाटोमा येशू ख्रीष्टको विषयमा बताइरहेका थिए। अब त झन् शासकहरू, बुढा प्रधानहरू, शास्त्रीहरू, महापुजारीको अगाडि नै ख्रीष्टको विषयमा गवाही दिने, साक्षी दिने अवसर उनीहरूले पाएका छन्। त्यसैले हामी देख्छौँ तेस्रो कुरा यस खण्डमा सुसमाचार व्याख्याको अवसर। हेर्नुहोस् 5 पदबाट, अनि भोलिपल्ट यस्तो भयो, तिनीहरूका शासकहरू, बुढा प्रधानहरू, शास्त्रीहरू, महापुजारी हन्नास, कायफा, यूहन्ना, अलेक्जान्डर र महापुजारीका आफन्तहरू जति थिए तिनीहरू जम्मा यरूशलेममा भेला भए। अनि उनीहरूलाई बीचमा उभ्याएर तिनीहरूले सोधे, कुन चाहिँ सामर्थ्यमा अथवा कुन चाहिँ नाममा तिमीहरूले यो गरेका हौ? त पत्रुसले पवित्र आत्माले भरिएर तिनीहरूलाई भने, हे जनताका शासकहरू र इजरायलका बुढा प्रधानहरू हो, यस दुर्बल मानिसका निम्ति जुन भलाइको काम गरियो त्यस सम्बन्धमा जो यो कसद्वारा निको पारियो भने आज हामी जाँचिएका हौँ भने यो कुरा तपाईँहरू सबैलाई र इजरायलको सारा जातिले थाहा होस्, नासरतका येशू ख्रीष्टको नामद्वारा, जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूको सामु निको भएर उभिन्छ। त्यसरी उनीहरूले सोधे, ती प्रधानहरूले, शासकहरूले छक्कै परे। 7 पदमा हामीले पढ्यौँ, कुन चाहिँ नाममा, कुन चाहिँ सामर्थ्यमा अथवा कुन चाहिँ नाममा तिमीले यो गरेका हौ? छक्क परे। त्यो येशू भन्ने मान्छेले यस्तो गर्ने गरेका थिए, उनलाई त हामीले क्रुसमा टङ्गायौँ, त फेरि कुन चाहिँ नाममा यिनीहरू गर्दैछन्? त चेलाहरूले प्रश्न पारे, हामी नासरतको येशूको नाममा गर्दैछौँ, तपाईँले उहाँलाई मार्नुभयो अनि उहाँ मरेको मरे सायद तपाईँले ठान्नुभयो, तर होइन, उहाँ जीवित हुनुहुन्छ, उहाँ परमेश्वर हो, उहाँ मसीह हो। 11 पद, यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीहरूद्वारा रद्द गरिनुभयो, जो कुनाको शिर हुनुभएको छ। उहाँलाई रद्द गर्न खोजे, तर येशू ख्रीष्टलाई रद्द गर्न असम्भव छ। तर उहाँ नै वास्तवमा कुनाको शिर, कुनै पनि भवनको एउटा जग ढुङ्गा उहाँ हुनुहुन्थ्यो। अनि उनीहरूले अझै भन्छन् 12 पदमा, त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमा नि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। त कति सुन्दर कुरा, अरू कुनै त्यस्तो नाम छैन जसद्वारा एउटा पापी मानिसले आफ्नो पाप क्षमा मुक्ति पाउन सक्छ। येशू ख्रीष्ट मात्रै त्यो हुनुहुन्छ। त यसरी सुसमाचार व्याख्या गर्ने, सुसमाचार प्रष्ट पार्ने उनीहरूले अवसर पाए। त्यहाँ विरोधहरू छन्, तर अवसरहरू पनि त्यहाँ छन्। अनि अचम्म लाग्दो कुरा अब के भयो हेर्नुहोस् 13 पद, तर जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे, साहसित प्रचार गरिरहेका थिए, पवित्र आत्माको सामर्थ्यद्वारा उनीहरूले यो साहस पाए। अनि त्यो साहस देख्न सकिन्थ्यो, लुकाउन सकिन्थ्यो। साहस साथ बोलिरहेका छन्, उनीहरूलाई थुनेका छन्, उनीहरूलाई दुर्व्यवहार गरेका छन्, तर आत्तिएका छैनन्, डराएका छैनन्, तर उल्टै साहस साथ वचन बाँड्दैछन्। छक्कै परे। अनि अझै हेर्नुहोस् त 13 पद, उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए। पढेका छैनन्, लेखेका छैनन्, अशिक्षित छन्, मछुवाहरू त हुन्, गालिलका मछुवाहरू, सामान्य मान्छेहरू। छक्कै परे। जब यो उनीहरूले थाहा पाए तब तिनीहरू छक्कै परे। अनि अर्को कुरा उनीहरूले के देखे त? साहस देखे, अनपढ अशिक्षित देखे। तर हेर्नुहोस् त सबैभन्दा ठुलो कुरा उनीहरूले यो देखे 13 पदको अन्तमा, अनि उनीहरू चाहिँ येशूको साथमा रहेका रहेछन् भनी तिनीहरूले उनीहरूलाई चिने। कति सुन्दर साक्षी।
ए यिनीहरू त येशू ख्रीष्टसँग हिँड्दा रहेछन्, येशू ख्रीष्टको साथसाथमा यिनीहरू रहेका रहेछन्, येशू ख्रीष्टबाट सिकेका रहेछन्। त्यो उनीहरूको बोली व्यवहारबाट देख्न सकिन्थ्यो, उनीहरूले चिने। के आज त्यस्तो गवाही मेरो हाम्रो छ होला? यो व्यक्ति येशू ख्रीष्टको साथमा हिँड्छन्, येशू ख्रीष्टसँगको सङ्गतिमा जिउने व्यक्ति हो, फरक छ बोली व्यवहार विचारमा। उनीहरूले चिने, लुकाउन सकिन्न थियो, देखे। हैन, उदाहरणको लागि एउटा मानिस चाहिँ पर्फ्युम पसलमा चाहिँ गएछन्, हैन, सेन्टहरू पर्फ्युमहरू बेच्ने पसलभित्र छिरेछ, टन्नै पर्फ्युमहरू सेन्टहरू त्यहाँ रहेछन्। अनि मानिसहरू कोही कोही चाहिँ ट्राई पनि गर्ने रहेछन्। अनि त्यो कोठाभित्र, त्यो पसलभित्र चाहिँ पर्फ्युम सेन्टको बास्ना चाहिँ पुरै मगमग चाहिँ त्यहाँ थियो। अनि केही समय त्यहाँ बसेर अनि उसले एउटा पर्फ्युम किनेर आएछ। जब उनी बाहिर आएछन्, एउटा आफ्नो साथीलाई भेटेछ, अनि साथीले चाहिँ बास्ना थाहा पाइहालेछ, त पर्फ्युम पसल सेन्ट पसलमा गएर आएछस् क्या हो, उसले थाहा पाएछ। त्यही जस्तो त्यो लुकाउनै सकिँदैन त्यसको प्रभावलाई। पर्फ्युम पसलमा सेन्ट पसलमा थियो, त्यहाँ पुरै त्यही सेन्टको होइन बास्ना आइरहेको थियो, त्यहाँ उनी गयो, त्यसको प्रभाव उनले पायो, अनि अब अरूले पनि त्यो बास्ना थाहा पाए। त्यस्तै ख्रीष्टको सुवासना छर्ने हामीलाई अवसर छ। येशू ख्रीष्टको साथसाथ हामी हिँड्छौँ भने त्यो देखिन्छ व्यवहारमा, त्यो सुवासना हामी छर्न सक्छौँ। त्यो मानिसहरूले त्यहाँ चिने, ए यिनीहरू येशूको साथसाथमा हिँड्दा रहेछन्। कति ठुलो साक्षी। त हामी यहाँ देख्छौँ अझै उनीहरूले अझै भने, हेर्नुहोस् 14 पद, यस निको पारिएको मानिसलाई उनीहरूसँगै उभिरहेको देखेर तिनले यस कुराको विरोधमा केही भन्न सकेनन्। यो पनि अचम्म लाग्दो छ, महत्त्वपूर्ण कुरा छ, केही भन्न सकेनन्। त्यहाँ जुन घटना घटेको छ, जुन जीवनको परिवर्तन आएको छ, केही भन्नै सकेनन्। साँच्चै यो मान्छे लङ्गडै थियो, सबैले देखिरहेकै हो, अब त हिँड्ने भएको छ, यसलाई कसरी नकार्ने, कसरी इन्कार गर्ने, कोही बोल्न सकेनन्। साँच्चै एउटा परिवर्तित जीवन जस्तो ठुलो अनि शक्तिशाली साक्षीहरू छैन। तपाईँको जुन परिवर्तित जीवन छ, मेरो परिवर्तित जीवन छ, हामी एक समय कस्तो अवस्थामा थियौँ मुक्ति पाउन अगाडि, मुक्ति पाएपछि हाम्रो जीवन कसरी बदलिएको छ, त्यो परिवर्तित जीवनको साक्षी साह्रै ठुलो चाहिँ त्यसमा प्रभाव छ, सामर्थ्य छ। कोही बोल्न सक्ने अवस्था छैन। धेरै साक्षीहरू हामी त्यही सुन्छौँ, गाउँ गाउँमा, सहर सहरमा, संसारभरि उनीहरूले प्रभुको विरुद्धमा जे जे बोले तापनि, बाइबललाई इन्कार गरे तापनि, जति पनि गाली गलौज जे जे गरे तापनि उनीहरूको विवेकले उनीहरूलाई त दोषी ठहराउँछ, देखाउँछ, होइन यो मान्छे साँच्चै बदलेको छ है, हामीले प्रलोभनले गर्दा होला भन्यौँ, यस्तो यस्तो स्वार्थले होला भन्यौँ, तर होइन यत्तिका वर्ष भइसक्यो हामीले उहाँको जीवनलाई देखिरहेका छौँ, होइन साँच्चै परिवर्तन आएको रहेछ है, होइन केही न केही फरक छ है। त धेरैजना विरोधीहरूको मुख त्यसरी बन्द भएको छ। त हाम्रो परिवर्तित जीवन एकदम ठुलो साक्षी हो। तर ठ्याक्कै उल्टो दुःख लाग्दो कुरा हामी भन्छौँ, म क्रिस्चियन हुँ, म यस्तो हुँ, म प्रभुलाई चिन्छु, मेरो जीवन यसरी परिवर्तन भयो, तर जीवनमा व्यवहारमा छैन। त मान्छेहरूले त्यो देख्छन्, होइन उसले भन्न त भन्छ तर जीवन त्यस्तो छैन। त परिवर्तित जीवन ठुलो साक्षी हो। धेरैपल्ट तपाईँ र मैले सुसमाचार मुखले बोल्ने अवसर नपाउला, मानिसहरू सुन्नै नचाहला, तर हाम्रो जीवनबाट त सुनाइरहेका हुन्छौँ नि त। हाम्रो जीवनबाट उनीहरूलाई ख्रीष्ट प्रचार गरिरहेका हुन्छौँ। त्यो अवसर आज हामीलाई छ। त त्यो कुरा जब देखे परिवर्तन त्यो मान्छेको जीवनमा आएको थियो, कोही केही बोल्न सक्ने अवस्था थिएन। के गर्ने, कसो गर्ने, उनीहरू आत्तिन थाले। 15 पद हेर्नुहोस्, तर उनीहरूलाई महासभादेखि बाहिर जाने आज्ञा दिएपछि तिनीहरूले आपसमा यसो भन्दै सरसल्लाह गरे, यी मानिसहरूलाई हामी के गरौँ, किनकि उनीहरूद्वारा साँच्ची नै एउटा प्रसिद्ध चिन्ह गरिएको छ, यो यरूशलेमका सबै बासिन्दाहरूका प्रकट भएको हो, यो हामी इन्कार गर्न सक्दैनौँ। तर यो कुरा मानिसहरूको बिचमा अरू बढ्ता नफैलियोस् भनेर हामी तिनीहरूलाई कडाइसँग धम्काउँ र अबदेखि उसो तिनीहरूले यस नाममा कुनै मानिससँग कुरा नगरून्। अनि तिनीहरूले उनीहरूलाई बोलाए र येशूको नाममा पटक्कै कुरा नगर्नु न त शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए। त उनीहरूले के उपाय लगाए त? अब यहाँ जुन परिवर्तन आएको छ, येशू ख्रीष्टको नाममा यो भएको सामर्थ्य काम, यसलाई हामी इन्कार गर्न सक्दैनौँ, साँच्चै भएकै हो, मान्छेले विश्वास गरेका छन्। अब के गर्ने त? अब बरु यो गरौँ, यिनीहरूलाई धम्की दिउँ, गाली गरौँ, अब कहिले पनि येशू ख्रीष्टको नाममा नबोल्नु। उनीहरूले सोचे कि धम्की दियो भने यी चेलाहरू ख्रीष्टको नाम प्रचार गर्न छोड्नेछन्। तर के साँच्चै त्यो भयो त? 19 पद, तर पत्रुस र यूहन्नाले जवाफ दिँदै तिनीहरूलाई भने, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ र? तपाईँ नै न्याय गर्नुहोस्, तपाईँ आफै भन्नुहोस्। तपाईँ मानिसहरू हो अनि परमेश्वर हुनुहुन्छ। कसको कुरा हामीले बढी सुन्ने हो, कसको डर हामीले मान्ने हो? हो, तपाईँहरू आफै विचार गर्नुहोस् है। 20 पद अझै उनीहरू भन्छन्, किनभने जुन कुराहरू हामीले देखेका र सुनेका छौँ ती कुराहरूको विषयमा हामी नबोली सक्दै सक्दैनौँ। कस्तो सामर्थ्य साक्षी! आज यही उदाहरण हामीले पछ्याउनु छ। पहिलो शताब्दीका मण्डलीको सामर्थ्य हेर्नुहोस् त, सुसमाचारप्रतिको बोझ यहाँ हेर्नुहोस् त। उनीहरूलाई गाली गरिएको छ, धम्की दिएको छ, अनि जेलमा हालिदिन्छु भने होला, तिमीहरूको घर परिवारलाई ठिकठाक पार्छु, के के धम्की दिए, धम्काए। तर धम्कीले उनीहरू रोकिनेवाला थिएन। उनीहरूले एउटा कुरा बुझेका थिए जुन यी फरिसीहरू, यी प्रधानहरूले बुझेका थिएनन्। कुनै पनि धम्की होइन, मृत्यु समयले पनि उनीहरूलाई रोक्नेवाला थिएन। उनीहरू मृत्युसम्म ख्रीष्टको लागि विश्वासयोग्य हुने थिए। किन? किन येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरामा उनीहरू निर्धक्क थिए, प्रष्ट बुझेका थिए, सुसमाचारको सामर्थ्यलाई बुझेका थिए। त त्यो कुराले फरक पार्दछ। आज हामी प्रभुका जनहरूमा त्यो बोझ छ कि छैन? त्यसैले जब हामी यो प्रेरितको पुस्तक अध्ययन गर्दै जान्छौँ, हाम्रो अवस्था के छ त आज हामी जाँच्दै जान्छौँ। अनि साँच्चै पहिलो शताब्दीबाट आज 21औँ शताब्दीमा आउँदा दुःख लाग्दो कुरा, धेरै मण्डलीहरूमा यो प्रकारको बोझ, साहस सायद हामी देख्दैनौँ। खालि नाच्ने, गाउने, मनोरञ्जन, रमाइलो, सांसारिक सङ्गीत, सांसारिक प्रभाव, त्यसैमा मण्डली रुम्बलिएको, हराएको, कति दुःख लाग्दो कुरा। तर येशू ख्रीष्टको लागि साक्षी बन्ने, जोस साथ खडा हुने। उनीहरूले भने जुन कुरा हामीले देखेका सुनेका छौँ नबोली हामी सक्दै सक्दैनौँ। तर 21 पद, यसकारण उनीहरूलाई झन् बेसी धम्काएर तिनीहरूलाई छोडिदिए, किनभने मानिसहरूले गर्दा तिनीहरूले उनीहरूलाई कसरी दण्ड दिने केही उपाय पाएनन्, किनकि जे भएको थियो त्यसका लागि सबैले परमेश्वरको महिमा गरिरहेका थिए। यो पनि महत्त्वपूर्ण कुरा छ यहाँ। पत्रुसको, यूहन्नाको महिमा होइन, परमेश्वरको महिमा। त हाम्रो उद्देश्य त्यही हो, हाम्रो जीवनको गवाही, सुसमाचार प्रचार, हाम्रो सेवा, सबैको अन्तत उद्देश्य परमेश्वरको महिमा। 22 पद, किनभने जसमाथि त्यो निको पार्ने चिन्ह देखाइएको थियो त्यस मानिसको उमेर 40 वर्षभन्दा बढी थियो। यसरी सुसमाचारको व्याख्या गर्ने अवसर हामी देख्छौँ। त्यसमा जब हामी 23 पददेखि पढ्छौँ, के देख्छौँ त? सुसमाचारको लागि अब साहस उनीहरू माग्दैछन्। किनभने यहाँ के भयो त 23 पदबाट? प्रेरित 4:23 पद हेर्नुहोस् त, अनि छोडिएपछि उनीहरू आफ्नै साथीहरू कहाँ गए अनि मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उनीहरूलाई जे जे भनेका थिए ती सबै कुराहरू सुनाइदिए। आफ्ना प्रभुका जनहरू साथीहरू कहाँ आए अनि यो सुनेर के भयो त? 24 पद, तिनीहरूले एकै मनका भएर परमेश्वरतिर आफ्नो स्वर उचालेर भने, हे प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले आकाश र पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले आफ्ना सेवक दाउदको मुखद्वारा भन्नुभएको छ, किन अन्य जातिहरू झोकले रन्किन्छन् र मानिसहरू व्यर्थका कुराहरू कल्पना गर्छन्? परमप्रभुको विरोधमा र उहाँका ख्रीष्टको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू एकसाथ भेला हुन्छन्। किनकि साँच्चै नै तपाईँकै पवित्र पुत्र यीशुको विरोधमा, जसलाई तपाईँले अभिषेक गर्नुभएको छ, दुवै हेरोद र पोन्तियस पिलातस अन्य जातिहरू र इजरायलका मानिसहरूसँग भेला भए। ती सबै कुराहरू गर्नलाई जुन कुराहरू चाहिँ हुनुपर्छ भने तपाईँको हात र तपाईँको इच्छाले पहिल्यैबाट ठहराएका थिए। अनि अब प्रभु तिनीहरूका धम्कीहरू हेर्नुहोस्। त प्रभु कहाँ प्रार्थना गर्दैछन् उनीहरू, उनीहरूको चाहिँ जेलबाट अब छुटाइए, ती प्रधानहरू शासकहरूबाट छुटे, उनीहरूलाई मजाले धम्काएका छन्। अनि मण्डली बगालको बिचमा आएर प्रार्थना गर्न थाले, प्रभुलाई पुकारे त्यो जटिल अवस्थामा। अनि उनीहरूले भन्छन्, हेर्नुहोस् उनीहरूको धम्की, उनीहरू त हामीलाई यसो यस्तो भन्छन्, धम्क्याउँछन्। अनि अब चाखलाग्दो कुरा यहाँ के छ त, अचम्म लाग्दो कुरा, अब उनीहरूको प्रार्थना अझ हेर्नुहोस् त, उनीहरूको धम्की हेर्नुहोस् प्रभु, अनि हामीलाई जोगाउनुहोस्, हामीलाई छुटाउनुहोस्, हामीलाई सुरक्षा दिनुहोस्। त्योभन्दा पनि उनीहरूको प्रार्थना त यस्तो देखियो 29 पदमा, अनि आफ्ना दासहरूलाई यस्तो वरदान दिनुहोस्। कस्तो वरदान? कि तिनीहरूले तपाईँको वचन पुरा साहसित बोलुन्, झन् साहसित बोलुन् भनेर पो प्रार्थना गर्दैछन्। कति अचम्म लाग्दो कुरा। त्यही साथ साथ बोलेरै उनीहरू पक्राउ परेका छन्, धम्की पाएका छन्। अब चुप लाग्लान्, होइन प्रभु अब हामीलाई अलिकति शान्त हुन सहायता गर्नुहोस् अथवा हामी यहाँबाट भाग्न सकौँ भन्दा त उनीहरू के प्रार्थना गर्छन्, अझै पुरा साहसीत बोल्न सकौँ। कस्तो खालको जोस हो यो, अचम्म लाग्दो, बुझ्नै नसकिने। अनि साँच्चै मानवीय रीतिले सोच्दा यसलाई एउटा मूर्खताको रूपमा लिन सकिन्छ। साँच्चै आफ्नो ज्यानको मायै छैन, के अचम्म खालको मान्छे हो यिनीहरू, यिनीहरूको जीवनमा के भएको यस्तो साह्रो, के कुराले यिनीहरूलाई चलाउँदैछ। अनि साँच्चै हो, पवित्र आत्माले चलाउँदै हुनुहुन्थ्यो। पवित्र आत्माको सामर्थ्यद्वारा अझै साहस माग्दैछन्। 30 पद, निको पार्नलाई तपाईँ आफ्नो हात बढाउनुहोस् र तपाईँको पवित्र पुत्र येशूको नामद्वारा चिन्हहरू अचम्म कामहरू गरिहुन्। अनि साँच्चै हेर्नुहोस् त 31 पद, जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो, तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहससित बोले। त जति धम्की दिए पनि उनीहरू रोकिने होइन, झन् साहसी झन् साहसी हुँदै गए। त एउटा यहाँ नमुना हामी के देख्छौँ, एउटा प्याटर्न यहाँ आएको छ। उनीहरूले सुसमाचार प्रचार गर्छन् नम्बर 1, विरोध आउँछ नम्बर 2। अनि विरोध आउँदा उनीहरूले के हुन्छ त, सुसमाचार प्रचार गर्ने अवसर पाउँछ नम्बर 3। अनि सुसमाचार प्रचार अझै उनीहरूले गर्दा के हुन्छ, थप उनीहरूलाई धम्की विरोध आउँछ नम्बर 4। अनि त्यसपछि उनीहरूले के गर्छ, नम्बर 5, प्रभुलाई बिन्ती चढाउँछ। के को लागि बिन्ती? साहस छ त अझै साहस छ बोल्न सकौँ भनेर। अनि साथै नम्बर 6, प्रभुले साहस दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, अनि झन् फेरि उनीहरू साथ साथ बोल्छन्। अनि फेरि उनीहरू के हुन्छ, हामी हेर्दै जानेछौँ, फेरि उनीहरू पक्राउ पर्छन्, फेरि धम्कीहरू पाउँछन्। अनि यो चाहिँ चक्र एक हिसाबले हुनु घुमिरहन्छ। कति अचम्म लाग्दो कुरा। उनीहरू कुनै कुराले रोकिनेवाला थिएन। सुसमाचार प्रचार गर्थे साथ साथ उनीहरूलाई धम्की दिन्थ्यो, विरोधहरू आउँथ्यो, झन् सुसमाचार प्रचार गर्ने अवसर पाउँथे, धेरैले विश्वास पनि गर्थे, अनि फेरि उनीहरूलाई धम्की दिन्थ्यो। तर उनीहरू प्रभु कहाँ जान्थे होइन? मान्छेको धम्की छ तर परमेश्वरको सामर्थ्य छ नि त साथमा। त मान्छेको धम्की चाहिँ सँग डराउनु त परेन, प्रभुको सामर्थ्य आफूसँग छ भने। अनि त्यही यहाँ भएको, जति नै धम्की दियोस् न, शरीरलाई मार्ने आत्मालाई के गर्न नसक्नेसँग किन डराउनु? बरु उहाँसँग डराउनु जसले शरीर आत्मा दुवैलाई नाश गर्न सक्नुहुन्छ। उनीहरूको बुझाइ त्यो थियो, त्यो सही बुझाइ थियो। मान्छेको भन्दा परमेश्वरको कुरा बढी सुन्नुपर्छ, त्यसमा त कुनै शङ्कै छैन। झन् साहसित बोले, यो कति अचम्म लाग्दो। अनि आज यही प्रकारको जोस, यही प्रकारको बोझ हामी हरेकमा भइदिए त त्यसले कति ठुलो भिन्नता ल्याउँथ्यो होला हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, बगालमा। अनि त्यसैको लागि हामी प्रार्थना गरौँ, हामी सुसमाचार साथ साथ बोल्न सकौँ, हामी उहाँको सेवा बोझ साथ, जोस साथ गर्न सकौँ। त्यो प्रकारको बोझ हामी ल्याउन प्रार्थना गरौँ, प्रभु कहाँ आउँ। उनीहरूले प्रार्थना गरे, मागे, प्रभुले दिनुभयो, सामर्थ्य पाए, साहसित बोले। अनि प्रेरित 4 अन्तमा अब 32 पददेखि हेर्दा हामी के देख्छौँ त यहाँ सुसमाचारले ल्याएको एकता र प्रेम, सुसमाचारले ल्याएको एकता र प्रेम। हेर्नुहोस् त 32 पदबाट विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। आमेन। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। अनि प्रेरितहरूले बडो सामर्थ्यसित प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे। अनि तिनीहरू सबैमा ठुलो अनुग्रह भएको थियो। ल हेर्नुहोस् त, सुसमाचारले एकता ल्याउँदछ। सुसमाचारले ल्याएको एकता र प्रेम हामी यहाँ देख्छौँ, ख्रिस्टको प्रेम। अनि कति सुन्दर एउटा माण्डलिक जीवनको उदाहरण यहाँ छ। एउटै मन थिए, एकअर्कालाई प्रेम गर्थे, सबै कुराहरू साझा थिए। ए तपाईँलाई खाँचो पर्यो, ल म तपाईँलाई सहायता गर्छु, ए उहाँलाई खाँचो पर्यो, ल सहायता गर्छु। एकअर्काको प्रतिको वास्ता प्रेम हामी देख्छौँ यहाँ। अनि सुसमाचारले त्यो प्रकारको एकता प्रेम ल्याउँदो रहेछ। सबैमा ठुलो अनुग्रह त्यहाँ थियो। 34 पद, तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही पनि थिएन, किनभने जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे, ती बेचिएका कुराहरूका दाम ल्याउँथे र तिनलाई प्रेरितहरूका पाउमा राखिदिन्थे अनि हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। त मण्डलीको एउटा सुन्दर नमुना यहाँ छ। अनि त्यही अनुसार हामी गर्ने गर्छौँ र अझै हामीले सायद बेसी गर्नु छ, तर हाम्रो उदाहरण त्यो हो। कसैलाई खाँचो पर्यो हामी सहायता गर्छौँ, मण्डलीले सहायता गर्छ। संसारभरको मण्डलीको त्यो एउटा अभ्यास नै छ।
त्यसैले त संसारका मान्छे पनि मुक्ति नपाएकाहरू पनि कतिपल्ट चर्च कहाँ छ भनेर खोज्दै आउँछन्, किन उनीहरूलाई थाहा छ चर्चले सहायता गर्छ है, अलिकति पैसा दिन्छ कि, यसो लुगाफाटा दिन्छ, खानेकुरा दिन्छ कि। किन मण्डलीले सहायता गर्न, अरूलाई खाँचोमा परेकोलाई सहायता गर्न सिकेको छ। खाँचो अनुसार बाँडिन्थ्यो। अनि यसमा अझै हामी लाग्नु छ। 36 पद, योसेफ साइप्रस देशका एकजना लेवी थिए, जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिए, जसको अर्थ सान्त्वनाको पुत्र हो। कति राम्रो नाम बर्नबास, सान्त्वनाको पुत्र। त्यो उपनाम उनले पाए। उसको अर्को नाम थियो खासमा त, तर सायद उसको जीवनबाट धेरैले सान्त्वना पाए, त्यो प्रकारको उनको चरित्र थियो। अनि सबैले भन्यो सान्त्वनाको पुत्रलाई उसलाई बर्नबास निकनेम, बर्नबास उपनाम दिए, किन उसले सान्त्वना दिन्थे। कति राम्रो नाम। आज तपाईँको निकनेम के होला है, मेरो निकनेम के होला? त्यो दिदी, ओ त्यो दाई, त्यो अङ्कल आन्टी त यस्तो यस्तो छ हो कि, अथवा होइन ओहो उहाँ त यस्तो यस्तो छ। सान्त्वना दिने, उत्साह दिने, आत्मिक राम्रो नमुना दिने, मण्डली बगालबाट राम्रो साक्षी हुनु महत्त्वपूर्ण छ। त बर्नबासको राम्रो साक्षी रहेछ, सान्त्वना दिने, सान्त्वनाको पुत्र। 37 पद, तिनले आफूसित भएको जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूको पाउमा राखिदिए। यसरी आफ्नो जमिनै बेचेर यसरी खाँचोको सहायताको लागि उनले दिए। त हेर्नुहोस् त, पहिलो शताब्दी मण्डलीमा सुसमाचारले ल्याएको परिवर्तन अनि पवित्र आत्माको सामर्थ्य हामी यहाँ कति सुन्दर तरिकाले देख्छौँ। त आज यही नमुनालाई हामीले पछ्याउनु छ। हामी यसै अनुसार छ कि छैनौँ जाँच्नु छ। हामी सायद सिद्ध रूपमा अझै छैनौँ, तर हामी सिक्दै जान्छौँ। हाम्रो नमुना चाहिँ यो हो। आजको आधुनिक मण्डलीहरूलाई नमुना हामी नमानौँ। नाच्ने गाउने होइन, संसारिक कुराहरू, अहिले पनि अन्य भाषा बोल्नुपर्छ भने के के आदि इत्यादि कुराहरू चाहिँ चङ्गाएका कुराहरू सही व्याख्या हुन आवश्यक छ। त जसरी हामी हेर्छौँ यहाँ सुसमाचारप्रतिको बोझ, साहस प्रभुले आज हामीलाई त्यो दिनुभएको होस्। अनि साँच्चै त्यसले ल्याउने एकता र प्रेममा हामी अघि बढ्न सकौँ। र कति सुन्दर सुन्दर कुरा। त साँच्चै प्रभु धन्यवाद होस्, यसै अनुसार हामी जिउन सकौँ। र एउटा ख्रिस्टीय मण्डली हुनुपर्ने चाहिँ यस्तो हो। र आज त्यसो नहुँदा ख्रिस्टको साक्षी हुने कुरामा मण्डलीहरू चुकेका छन्। तर हामी हाम्रो विषयमा चाहिँ होसियारी हौँ, र किन हाम्रो विषय हामीले लेखा दिनु छ, अरूको विषयमा अरूले लेखा दिन्छन्, आफ्नो विषयमा आफूले लेखा दिने हो। उहाँलाई सम्झाउने झकझकाउनु त छँदैछ, तर हामी आफ्नो विषयमा पनि बढी होसियारी हौँ। प्रभुले मलाई तपाईँलाई सहायता गर्नुभएको छ। यही नमुनालाई हामी पछ्याउँदै सुसमाचारलाई जोसिल्याउँदै अनि प्रेम र एकतामा अघि बढ्दै जाउँ।